नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो हिमालयन ब्याङ्कको चाहिँ जुन एफपिओ रहेको थियो, सो एफपिओ चाहिँ धेरै साथीहरूले भर्नुभएको थियो र धेरै साथीहरूलाई चाहिँ यो एफपिओ परेको पनि थियो र यो एफपिओ चाहिँ हामीलाई कतिको फाइदा हुनेछ र यो एफपिओ चाहिँ यसलाई हामीले बेच्दाखेरि ठिक हुन्छ कि यसलाई हामीले होल्ड गर्दाखेरि ठिक हुन्छ भन्ने धेरै साथीहरूको चाहिँ प्रश्नहरू आइरहेको थियो र यो चाहिँ कहिलेसम्म लिस्टेड भइसक्छ भन्ने कुराहरू पनि रहेको थियो। आजको भिडियोमा चाहिँ हामी हिमालयन ब्याङ्कको चाहिँ जुन एफपिओ निष्कासन भएको थियो र थुप्रै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परेको छ, सो कम्पनीको एफपिओ चाहिँ हामीलाई कतिको फाइदा होला र यो कम्पनीलाई हामीले लङ टर्म रूपमा होल्ड गर्दा वा सर्ट टर्म रूपमा सेल गर्दा के गर्दाखेरि चाहिँ अधिकतम मात्रामा चाहिँ हामीले सेकेन्डरी मार्केटबाट चाहिँ यसको फाइदा लिन सक्नेछौँ। कृपया भिडियो अन्तिम समयसम्म चाहिँ हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिआरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, विशेष गरी सुरुमा कुरा गरौँ हाम्रो हिमालयन ब्याङ्कको चाहिँ एफपिओको बारेमा। हिमालयन ब्याङ्कले चाहिँ असार 32 गतेदेखि श्रावण 4 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको थियो र सो एफपिओ चाहिँ करिब 1 अर्ब 56 करोड 38 लाख 26,266 रुपियाँ मूल्य बराबरको थियो भने सो एफपिओ चाहिँ धेरैभन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ परेको थियो र यस कम्पनीको एफपिओ जुन लगानीकर्ताहरू करिब 17 लाखले आवेदन दिएकोमा 9,25,000 भन्दा धेरै लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ एफपिओ परेको थियो। विशेष गरी चाहिँ हिमालयन ब्याङ्कले चाहिँ आफ्नो जुन चुक्ता पुँजीमा चाहिँ करिब प्रोमोटरहरूको चाहिँ 72% थियो भने पब्लिकहरूको 27% थियो। सोही 27%लाई चाहिँ यस कम्पनीले चाहिँ 30% पुर्याउनको निम्ति चाहिँ यस कम्पनीले चाहिँ यो एफपिओ चाहिँ निष्कासन गरेको थियो र सो एफपिओ चाहिँ अलरेडी नै बाँडफाँड भइसकेको छ र बाँडफाँड हुँदाखेरि करिब 9,25,046 जना लगानीकर्ताहरूले चाहिँ यो कम्पनीको चाहिँ एफपिओ चाहिँ हात पार्न सफल हुनुभएको थियो र यो कम्पनीको एफपिओ चाहिँ करिब 157 रुपियाँमा चाहिँ किन्नुभएको थियो। यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा करिब 57 रुपियाँ प्रिमियम थपेर चाहिँ निष्कासन गरेको थियो र धेरै साथीहरूले चाहिँ खरिद पनि गर्नुभएको थियो। अब कुरा गरौँ यो कम्पनीको एफपिओ चाहिँ हामीलाई कतिको फाइदा हुन्छ त, यो एफपिओ चाहिँ फाइदा हुन्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसको अस्ति बिहिबारको मूल्य अनुसार कुरा गरिरहेको छु। आज शनिबार मार्केट बन्द छ, हिजो र आज होइन। यो करिब 228 रुपियाँ यसको चाहिँ तपाईँको चाहिँ यो चाहिँ 228 रुपियाँ यसको कारोबार भइरहेछ 228 रुपियाँमा। र यसको एक वर्षको हाईको कुरा गर्ने हो भने जम्मा 312 रुपियाँसम्म चाहिँ अधिकतम मूल्य पुगेको छ यसको र त्यसपछि चाहिँ 210 रुपियाँसम्ममा चाहिँ यसको मूल्य घटेर आएको छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब साथीहरूलाई चाहिँ अब म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई यदि हिमालयनको ब्याङ्कको चाहिँ एफपिओ भर्नु भएको छ भने चाहिँ यसमा तपाईँले त्यस्तो धेरै ठुलो आश चाहिँ नराख्नु होला होइन। यो चाहिँ ठिकठाकै कम्पनी हो है। कमर्सियल ब्याङ्कको चाहिँ मूल्य खासै त्यस्तो धेरै बढ्दैन, ब्याङ्कै त्यस्तो खराब भन्न खोजेको चाहिँ होइन। हाइड्रो पावरहरूभन्दा कमर्सियल ब्याङ्कहरू धेरै राम्रो हो, किनकि बोनसहरू पनि दिइरहेको हुन्छ बेला बेलामा होइन। तर अब यिनीहरूको चाहिँ चुक्ता पुँजी नै ठुलो मात्रामा भएको कारणले गर्दाखेरि, सप्लाई सेयरै धेरै भएको कारणले गर्दाखेरि यिनीहरूको चाहिँ बजारमा चाहिँ अलिक थोरै मात्रामा चाहिँ यिनीहरूको चाहिँ मूल्य हुने गर्छ। सबै तपाईँको कुनै जमानामा होइन ब्लु चिप कम्पनी भनेको तपाईँ कम्पनीहरूको पनि अहिले बजारमा गएर मूल्य हेर्नुहोस् होइन, 400-500 वालछ्याल पाइरहेको हुन्छ। कमर्सियल ब्याङ्कको कुरा गरिरहेको छु है म। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले अब यो ब्याङ्क हो, ब्याङ्कको कारणले गर्दाखेरि यसको 228 रुपियाँ मूल्य छ। अब तपाईँले 157 रुपियाँ हाल्नु भएको छ, 10 किताको कुरा गर्ने हो भने करिब 1570 रुपियाँ हुन्छ। आजकै मूल्य हो भने के अरे 228 रुपियाँमा छ भने तपाईँले आजकै मूल्य अनुसार चाहिँ यसलाई बेच्नुभयो भने पनि तपाईँले चाहिँ यो लिस्टेड हुँदाखेरि जुन यो तपाईँको बजारमा चाहिँ तपाईँको लिस्टेड हुँदाखेरि चाहिँ तपाईँको 2284 रुपियाँ चाहिँ यसको मूल्य हुनेछ। 2284 रुपियाँ भनेपछि तपाईँको लगभग लगभग 500-600 रुपियाँ चाहिँ तपाईँलाई प्रफिट हुनेछ है आजकै मूल्य अनुसार पनि। अब त्यसमा तपाईँको क्यापिटल गेन ट्याक्स लाग्छ होइन। तपाईँले एक वर्षभन्दा कमकोमा बेच्नुभयो भने तपाईँलाई 7.5% बराबरको तपाईँले क्यापिटल ट्याक्स तिर्नुपर्ने हुन्छ। ब्रोकर चार्जहरू तिर्दाखेरि चाहिँ त्यही 500-600 रुपियाँ जति चाहिँ फाइदा हुनेछ। अब योभन्दा माथि यसको मूल्य जाँदैन त भन्दा जान त सक्छ, किन नजानु होइन। हरेक कम्पनीको सेयरको मूल्य भनेको कि त माथि बढ्छ कि त घट्छ होइन, यो कहिले पनि स्थिर भएर बस्दैन।
जो चाहिँ नेप्सेमा लिस्टेड भएको कम्पनीहरू, लिस्टेड भएको कम्पनीहरू प्रायः जस्तो कि त बढ्छन् कि त घट्छन् होइन। यिनीहरूको अब धेरै मान्छेले खरिद गरेको खण्डमा बढ्दै जान्छ होइन, अब धेरै तपाईँको चाहिँ सप्लाई आउँदै गएको खण्डमा चाहिँ घट्दै जान्छ। सेयरको त्यो बजारमा डिमान्ड एन्ड सप्लाईको रूपमा चाहिँ चलिरहने हुन्छ। अब हिमालयन ब्याङ्कको चाहिँ तपाईँले चाहिँ अब कुन अवस्थामा बेच्दाखेरि चाहिँ हामीले यसलाई एकदम प्रोफिट लिन सक्छौँ भन्ने कुरा चाहिँ अब अत्याधिक मात्रामा प्रोफिट लिन सकिन्छ भने चाहिँ यसबाट चाहिँ आश नराख्नु होला होइन। मैले अगाडि नै भिडियो बनाउँदाखेरि नै भनेको थिएँ, तपाईँले केही मात्रामा चाहिँ फाइदा चाहिँ हुनेछ तपाईँलाई। जस्तो कि तपाईँलाई अब यो 228 रुपियाँ छ, नेप्से तपाईँको अब 3000 क्रस गरौँ कि नगरौँ भनेर बसिरहेछ, 2800को आसपास 2900 पुग्ने, 3000लाई छुने फेरि फर्किने कुरा गरिरहेछ नेप्से होइन। अब नेप्से यदि बुल आयो होइन, 3200को यसभन्दा अगाडिको बुल जुन आएको थियो करिब 3 वर्ष अगाडितिर, 3-4 वर्षै भइसक्यो, त्यो बुललाई यदि पार गरेर 3200 नेप्सेको अङ्क चाहिँ 3200 पार गरेर माथि गएको खण्डमा चाहिँ यसको मूल्य पनि 250, 280, 300 होइन, 310, 320सम्म चाहिँ हुन सक्ने चान्स चाहिँ छ। अब त्यो बुल आउँछ कि आउँदैन भगवान्ले जानुन् होइन, तर अब आओस् आओस् भन्ने हाम्रो शुभकामना होइन। तर अब त्यतिखेर चाहिँ यदि हामीले यसलाई बेच्न पाएको खण्डमा चाहिँ राम्रो मात्रामा चाहिँ यसबाट चाहिँ प्रोफिट कमाउन सक्ने सम्भावना चाहिँ रहेको छ। र अब यसको मूल्य चाहिँ घट्दै आयो होइन, तपाईँको चाहिँ 228 रुपियाँको घट्दै आयो, 200 आयो, 200बाट 180 आयो। तपाईँले खरिद गरेको भन्दा पनि तल्लो तल्लो मूल्यमा आउनु थाल्यो भने त्यतिखेर स्वाट्ट बेचिदिनु होला होइन, सर्ट टर्म रूपमै। तर त्यति चाहिँ आउँदैन, 157 रुपियाँ, 157 रुपियाँ तपाईँले खरिद गर्नुभयो, त्योभन्दा तल्लो स्तरमा त घटेर नआउला होइन। त्यस्तै अब तपाईँको एकदम बेरिसमै गयो होइन, पहिलाको जस्तो 1800 भन्दा तलै झरेर गयो भने चाहिँ त्यो बेलामा पनि तपाईँको नआउला होइन। तर पनि यदि आएको खण्डमा चाहिँ तपाईँले चाहिँ त्यो अवस्थामा चाहिँ त्यो चाहिँ बेच्न सक्नुहुनेछ। नत्र भने चाहिँ अब तपाईँको यो अहिले तत्काल बेच्दाखेरि पनि 500-600 रुपियाँ फाइदा हुन्छ, मलाई यतिको नाफा भयो भने पुगिहाल्यो भन्ने कुरो पनि तपाईँलाई इच्छा हुन्छ भने तपाईँले बेच्न सक्नुहुनेछ। तर मेरो सल्लाह चाहिँ के हुन्छ भने नेप्से चाहिँ अब यदि बुल मार्केट गएको खण्डमा चाहिँ हरेक कमर्सियल ब्याङ्कको चाहिँ तपाईँको मूल्य बढ्छ, अब यसको मूल्य पनि बढ्छ। अब यसलाई बोनस दिन राख्ने कि नराख्ने भन्ने कुरा गर्दा यसको इपिएस तपाईँको जम्मा 3 रुपियाँ छ, बुक भ्यालु 171 रुपियाँ छ। बुक भ्यालु चाहिँ एकदम राम्रो छ है, ब्याङ्कको त्यस्तो खराब चाहिँ होइन। 171 रुपियाँ बुक भ्यालु भएको कम्पनी तपाईँले 157 रुपियाँमा पाउनु भएको छ भनेपछि त्यो ठिकठाकै हो है। बुक भ्यालु अनुसार कम्पनी नराम्रो चाहिँ होइन। तर के छ भन्दा कमर्सियल ब्याङ्कहरूको चाहिँ यति धेरै सप्लाई छ कि तपाईँको अब पहिला पहिला तपाईँको होइन ब्लु चिप कम्पनी भएका ब्याङ्कहरू गएर हेर्नुहोस् होला होइन, 400-500मा वालछ्याल ब्याङ्कहरू पाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ सप्लाई धेरै भएको कारणले गर्दाखेरि अब त्यो राष्ट्र ब्याङ्कले तपाईँको यो जुन ब्याङ्कको जुन पुँजी बढाउनलाई निर्देशन दिँदा दिँदा होइन ब्याङ्कहरू मर्ज हुँदा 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 यिनीहरूको चाहिँ क्यापिटल बढ्दा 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 यति धेरै भयो कि अहिले होइन तपाईँको चाहिँ बजारमा चाहिँ यिनीहरूको सप्लाई बेसी भयो कि। तर अब तपाईँको माइक्रो फाइनेन्सहरू हेर्नुहुन्छ होइन, तपाईँको अब फाइनेन्सहरू हेर्नुहुन्छ भने तिनीहरू सानो छन् अहिले पनि, तिनीहरूको क्यापिटल थोरै छ र तिनीहरूको चाहिँ तपाईँको अहिले पनि बजारमा धेरै मूल्य हुने गर्छ। तर यी कमर्सियल ब्याङ्कहरूको चाहिँ धेरै छ। अब यसैको चुक्ता पुँजी हेर्ने भने 21 अर्ब रुपियाँ छ है। अब यसको लिस्टेड सेयरै तपाईँको 21 करोड किता छ कि भनेपछि तपाईँ आफै बुझ्न सक्नुहुन्छ, प्रोमोटर र पब्लिक दुवै मिलाएर कुरा गरेँ है मैले भनेको। अनि तपाईँको अब यस्तो गर्दाखेरि चाहिँ तपाईँको बजारमा चाहिँ हुन्छ। साथीहरू यो कम्पनीको चाहिँ अब कहिलेसम्म लिस्टेड होला त भन्दाखेरि कुरा गर्नुपर्दाखेरि चाहिँ अबको 2-4 दिनभित्रमा चाहिँ यो लिस्टेड भइसक्छ है, त्यस्तो धेरै चिन्ता लिनुपर्ने आवश्यकता छैन। हिमालयन ब्याङ्कको बारेमा चाहिँ एफपिओको बारेमा धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो, यसको बारेमा चाहिँ मेरो त्यही नै धारणा छ है। तपाईँलाई चाहिँ अब राम्रै पैसा कमाऊ भन्ने तपाईँको सोच छ भने चाहिँ बुलमा बेच्नु होला है। बुलमा बेचेको खण्डमा चाहिँ केही मात्रामा चाहिँ अब तपाईँले 1500 लगानी गरेको छ भने 3000सम्म आउन सक्ने चान्स चाहिँ छ। अब यदि यो 300 रुपियाँ यो 228बाट मूल्य बढेर 300 पुग्न त बुलै आउनुपर्छ, सानोतिनो उसले त यसको मूल्य बढ्ला जस्तो त मलाई लाग्दैन है। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै पैसा कमाउने तपाईँको इच्छा छ भने बुलको लागि वेट गर्न सक्नुहुन्छ। अब तत्काल पनि तपाईँको यो लिस्टेड हुँदा यसको मूल्य कति पुग्छ त्यो हेर्ने बाँकी छ होइन, तर पनि 600-700 रुपियाँ चाहिँ फाइदा हुने चान्स अहिले पनि छ। अब यो घटेर पछि 200 180मा आयो भने त त्यतिखेर त तपाईँको फाइदै हुँदैन बेच्दाखेरि पनि, त्यतिखेर त बेचिदिएकै राम्रो होइन, घट्दै आयो भने त होइन। तर घट्न चाहिँ त्यसरी घट्न चाहिँ घट्दैन, तर अहिले घटेको खण्डमा चाहिँ होइन कदम कदा चाहिँ त्यो बेलामा चाहिँ तपाईँले त्यस्तो निर्णय गर्न सक्नुहुनेछ। साथीहरू यिनै जानकारीहरू रहेको थियो होइन। अब यो हिमालयन ब्याङ्कको चाहिँ इपिएस अब तपाईँको 3 रुपियाँ भएको कारणले गर्दाखेरि अब यसले तत्काल बोनस दिन्छ कि दिँदैन भन्ने कुरो पनि गाह्रै छ। यो कम्पनीले अब बोनस दिएको यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ तपाईँको 78 79मा दिएको छ है, 79-80मा चाहिँ यसले बोनस दिएको छैन, त्यतिखेर चाहिँ तपाईँको राम्रै मात्रामा बोनस दिएको थियो। क्यास डिभिडेन्ड 11%, बोनस सेयर 8%। अब यो साल पनि बोनस देला जस्तो त छैन, इपिएस नै 3 रुपियाँ छ अहिले यसको होइन। अब सबै यसको अब फाइनेन्सियल अडिटहरू हेरेर यो वर्षको होइन, अब तपाईँको रिजर्भहरू छ, अब रिजर्भहरू रिताएर दियो भने छुट्टै कुरो, तर तत्कालको लागि पनि यसको चाहिँ खासै अब बोनस दिन सक्ने सम्भावना पनि छैन। साथीहरू, यिनै जानकारीहरू थियो। कुनै पनि जिज्ञासा भए अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद रहेको छ। तपाईँलाई चाहिँ यो कम्पनी कति किताब परेको छ अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनु, तपाईँले के निर्णय गर्नुभएको छ र यसलाई कतिखेर बेच्ने निर्णय गर्नुभएको छ अवश्य कमेन्ट। भिडियो हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।